होइन हौ केटी हो, आज पल्लो गाउँमा जाने होइन त?
होइन, के छ र त्यस्तो?
तिमीहरूलाई त थाहा नै रहेनछ, आज पल्लो गाउँमा रोदी झ्याउरे बस्ने रे।
रमा दिदीलाई त झ्याउरे भएपछि त पुगिहाल्छ नि होइन र?
पोहोर साल लाउर गएका दुईटा लाउरीहरू आछन् रे के?
लाउरे आउँछ भनेपछि गइहाल्नुपर्छ त। त्यतै पनि त केटीहरू छ नि होइन र भने। रमा दिदीलाई त लाउरे भनेपछि केही चाहिँदैन, झ्याउरेमा जाँदा जाँदा उमेर गइसक्यो थाहा छैन, लाउरेले भने हेर्ने होइन।
ए तिमीहरूले मलाई बुढी भन्ने, मेरो गिल्ला गर्ने, म चाहिँ तिमीहरू साथी भनेर खोलासम्म कपडा धुन आउने। अब म एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ, तिमीहरू नै बस। लौ म त गएँ। तिनीहरूले मलाई बुढी भन्ने, म एक दिन लाउरेसँग बिहे गरेर देखाउँछु। थुक्क मुर्दार जङ्गे, यहीसँग ठोकिन पुगेछु।
आज यसरी ठोकिनु पर्ने रहेछ र पो मैले कस्तो सपना देखेको।
थुक्क तेरो सपना लाखा। कस्ता कस्ता कहाँ गए मुसाको छाउरो दरबार। सबैले मेरो गिल्लै मात्रै गर्छन्, मैले पनि जानेको छु यिनीहरूलाई। पख न एक दिन।
यसरी त फेरि पनि ठोक्किन आउनु ल। आमामामा, यसले त खाने जस्तो हेर्छ भा। जङ्गे
तँलाई मुर्दार जङ्गे पक, मैले जानेको छु, मलाई जिस्काउने होइन त। ल ल भेटिस्, बल्ल भेटिस्, ल खा ल खा।
ए ल भयो भयो, ए भयो, ए ए भयो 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 भयो।
दिपेश आउँछ भन्ने सुनेको थिएँ,
ओइ, कहाँ गएर आइछ? काम छैन काज छैन, खालि लहर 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 हिँडेर मात्रै हुन्छ।
न पढा लेखेको छ न दुईजना मान्छेले राम्रो भन्छ यसलाई। थुक्क गधा।
कसले भन्छ मलाई त्यस्तो? मलाई त्यसको नाम भन्नुहोस् त, त्यसलाई म अहिले नै गएर।
पर्दैन पर्दैन,
तेरो लडाइँ झगडाले म वाक्कै भइसकेँ। पल्ला घरे रामे लाउरे भएर आयो, तेरो हालत हेर त।
खालि वरिपरिका आउरे बाउरे जम्मा पार्ने हिँड्ने, दादागिरी देखाउने गधा गोरु थुक्क तेरो जुनी।
भनेपछि लाउरे आएन होइन त?
लाउरे पनि आएन, बिहे पनि भएन, हेर न।
त्यो जङ्गे दाइ किन उफ्रिएको, के भएछ?
आज त्यसलाई कसैले राम्रो कुरा सुनाइदिएको हुनुपर्छ। अब दिनभरि यत्तिकै हो,
किन र जहिले त्यस्तै हो त्यो दाइ?
जहिले यस्तै त हो नि। मान्छे हेर्दा बुढो भइसक्यो, बेहोरा भने बच्चा बच्चीको जस्तो।
हे यी हेर, यो के आयो थाहा छ? ए दिपेशले सहरबाट चिठी पठाएछ। ऊ अब यही गाउँमा आउने अरे, यहाँ आएर स्कुलमा जागिर खान्छ अरे। अनि जागिर खाएपछि त मसँग पनि पैसा हुन्छ, अनि म लाउरे भन्दा के कम हुन्छु र?
भो भो धेरै नफुर्के, अनुहार हेर न अनुहार, लाउरे त के पुच्छर भइदिएको भए ठ्याक्कै त्यही हुने थिइस् कि केटी हो।
ए चिना, के गरिरहेको?
नमस्ते आन्टी। नमस्ते नमस्ते।
नमस्ते नमस्ते। अनि फुपू खै त?
फुपू त बिहानै सामान लिन जानुभएको, आउनु नै भएको छैन।
र रामे त लाउरबाट आउने भन्ने कुरा सुनेथे हैन र?
हो क्यारे?
हेर हेर्दा हेर्दै लाउरे भएर पनि छुट्टीमा पनि आउने बेला भइसक्यो।
समय बित्न के बेर लाग्छ र आन्टी?
त्यो त हो, आज भन्दा भोलि भन्दा दिन त गइहाल्छ क्यारे।
यसपालि त रामे घरमा आएपछि बिहा खान पाइने भयो।
अस्ति फुपूले त हामीसँग त्यस्तै कुरा गर्दै थिइन्। तिमीले त सुख पाउने भइछौ क्यारे।
अब घरमा लाउरे आउने भइहाल्यो हैन र? हो नि, होइन र? फुपू रहेनछन्, जाउँ है। बेहुलो पनि घरमै, बेहुली पनि घरमै।
ए साउनी, होलसेलमा आज तीन पानी रक्सी खाउ न हौ।
खाने ल्याउ।
छैन रक्सी सक्सी,
होलसेलमा लाउरेको लागि साँचेर राखेको जवानी त मागेको होइन नि हामीले साउनी, तीन पानी रक्सी पो मागेको त किस्ताबन्दीमा।
रक्सी छैन भनेको, जे पाए त्यही नबोल है अहिले।
होलसेलमा अहिले अहिले भनेर किन बाँकी राख्नु? जे भन्नु छ अहिले नै भने हुन्छ किस्ताबन्दीमा।
थुइक्क नाथेहरू हो। दुनियाँका छोरा कहाँबाट कहाँ पुगिसके, के के उद्योग गरिसके, नाम कमाइसके, तिमीहरू भने खालि यही गाउँमा झगडा गरेर हुन्छ? ए सन्ते, थुइक्क मुर्दा।
ए जङ्गदाई, मेरो कुरामा धेरै दखल अन्दाजी नदेऊ, नत्र भने।
नत्र क्यार छस् है सन्ते, क्यार छस् त? मेरो भाइ दिपेश जस्तो होस् कि होइन? आफूभन्दा ठुला बडालाई पनि धम्की दिन्छस्? थुक्क गधा। लु घर त के गर्छस्?
होलसेलमा लाउरेलाई साँचेर राखेको जवानी कहिलेदेखि हो चाउरेलाई किस्ताबन्दीमा।
सन्ते, जे पाए त्यही नबोल है, सबै त जस्ता फटा हुन्छन्।
ओए सन्तोष, ओए सन्तोष, तँलाई लाज लाग्दैन गाउँमा हल्ला गरेर हिँड्न? तँ यहाँबाट खुरुक्क गइहाल त।
ए दिपेशे, त आइपुगिस्? भर्खर सहरबाट आएको, खुब हिरो भएर पो आएछस्। ठिकै छ, तँसँग त म पछि नै कुरा गरौँला।
सहरमा त खुब चोर बाख्रा पुच्छर खाइयो होला हैन? अब देख्लास् गाउँको चोर बाख्राको पुच्छर कस्तो हुन्छ भनेर।
ल आइज, हेर यो बाख्रा। ए एकछिन त्यहाँ बस्दै गर त। हेर बाख्रालाई घाँस खान्छ भनेर हालिदियो, सबै मुतेर। गनाउँदो पनि पो रहेछ। भनेपछि आइस गाउँमै होइन? यसो थकाइ लाग्यो होला, चिया सिया पनि अब भाउजू छैन। ल बस्दै गर, म तँलाई चिया च्याट्ट पारेर बनाएर लिएर आउँछु अनि गफ गरौँला है।